नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपाल प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। पुनर्निर्माण गर्दा स्थानीय मौलिकता र विशेषता सहितका संरचना निर्माणमा केन्द्रित हुन आग्रह। हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको जीवन रक्षा र रिहाईका लागि इजरायली राजदूत हनन गोल्डवेगर समक्ष सभामुख देवराज घिमिरेको अपील। जोशी व्यक्तिगत रूपमा पनि परिचित रहेको उल्लेख गर्दै उनको परिवारलाई नियमित पारिश्रमिकको व्यवस्था गरेको उल्लेख। राष्ट्रसभाको सीट भागबण्डाको लागि आज दुई पटक बसेको सत्ता गठबन्धनको बैठक भोलि बिहान बस्ने गरी स्थगित। गठबन्धनको बैठक सकिए लगत्तै प्रधानमन्त्री कांग्रेस नेतासहित एमाले अध्यक्ष सहित बालुवाटारमा भेटवार्ता। राष्ट्रसभामा एमालेलाई पनि समेट्ने गठबन्धनको तयारी। राष्ट्रसभा निर्वाचनमा सुदूरपश्चिम प्रदेशबाट आफ्नो पार्टीलाई एउटा सीट दिने समझदारी सत्तारूढ गठबन्धनभित्र भइसकेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको दावी। पुस 21 गते बस्ने सत्तारूढ गठबन्धनको बैठकले निर्णय गर्ने उल्लेख। नागरिक उन्मुक्तिको पहिलो महाधिवेशन यही पुस 26 गतेदेखि कैलालीको टिकापुरमा हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मार्फत महाधिवेशनको उद्घाटन गराउने र राजनीतिक दलका शीर्ष नेताहरूसँगै भारतीय जनता पार्टीका नेतालाई समेत सहभागी गराउने तयारी। सरकारले चालु आर्थिक वर्षको बजेटबाट खारेजी घोषणा गरिएका 20 संस्था तथा निकायहरूमध्ये एउटा मात्रै खारेज। अर्थ मन्त्रालय स्रोतका अनुसार अधिकांश कार्यालयहरू कायम नै राख्नुपर्ने देखियो। केही निकाय खारेज नगर्ने नै घोषणा भएको उल्लेख। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारबाट हरिबोल गजुरेलले राजीनामा दिएको एक महिना पुग्न लाग्दा समेत राजीनामा स्वीकृत नभएकोमा प्रधानमन्त्रीसँग गजुरेलले आक्रोश पोखे। लामो समय राजीनामा होल्ड गर्दा सरकार र स्वयं प्रधानमन्त्रीलाई नै असर पुग्ने जिकिर। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक भोलि बिहिबार र पर्सि शुक्रबार काठमाडौँमा हुने। बैठकको सहअध्यक्षता भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले गर्ने। बैठकले द्विपक्षीय सम्बन्ध र विभिन्न सहयोग तथा सम्झौताबारे समीक्षा गर्ने। भारतीय विदेश मन्त्रालयद्वारा विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणबारे औपचारिक घोषणा। दुई दिने भ्रमणका लागि विदेश मन्त्री जयशंकर बिहिबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने कार्यक्रम। भारतीय विदेश मन्त्री एस जयशंकर र परराष्ट्र मन्त्री एनपी साउदले भोलि 132 केभीएका 3 प्रसारण लाइनको संयुक्त उद्घाटन गर्ने। भारतको बिहारसँग जोडिने रक्सौल, परवानीपुर, कुशवाहा, कटैया र उत्तर प्रदेशसँग जोडिने नैतनवा मैनाहिया प्रसारण लाइनको संयुक्त उद्घाटन हुने। न्याय परिषदद्वारा उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त, 26 जना जिल्ला न्यायाधीश, 4 न्याय सेवाका सरकारी कर्मचारी र 9 कानून व्यवसायीलाई न्यायाधीश नियुक्त गर्दा 16 जना उच्च अदालतका न्यायाधीशको सरुवा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खोया प्रहार गरेको अभियोगमा पक्राउ परेका सन्तोष राणाबाट साधारण तारिखमा छुटे। लामिछानेलाई खोया प्रहार गरेको अभियोग पुष्टि हुन नसकेपछि साधारण तारिखमा छाडेको कास्की प्रहरीको जानकारी। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा बाढीको समस्या समाधानका लागि आफूले मास्टर प्लान बनाएर काम गरिरहेको कांग्रेस सांसद विनोद चौधरीको भनाई। 2 अर्ब 60 करोड लगभगको सो बजेटलाई मूर्त रूप दिन सके 4 वर्षमा सो क्षेत्रबाट बाढीको प्रकोपबाट जनता मुक्त हुने दावी। पहिचानवादीहरूको बन्दका कारण पूर्वी पहाडी जिल्लाहरूलाई जोडेको मेची राजमार्गमा यातायात सेवा प्रभावित। प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले पक्राउ परेका पहिचानवादी नेताको रिहाईको माग गर्दै बन्दको आह्वान। कोशी प्रदेशमा गत साउनदेखि रिक्त रहेको सभामुख चयनका लागि एक सातापछि प्रक्रिया थाल्न दलहरू सहमत। कोशी प्रदेशसभाको बैठक 24 पुसमा बस्दै सोही दिनबाट सभामुखको निर्वाचन प्रक्रिया अघि बढाउने तयारी। सभामुख राप्रपालाई दिने तयारी। शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न नेपाल शिक्षक महासंघको माग। शिक्षकहरूलाई स्थानीय तह मातहत राखेर कारवाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रहका साथ कारवाही गरिने गरेको गुनासो। सम्बन्धनको विषयलाई लिएर मध्यपश्चिम विश्वविद्यालयमा विगत 3 महिनादेखि तनावपूर्ण अवस्था। अझ प्रश्नपत्र आउट भएको विषयलाई लिएर विश्वविद्यालयको अवस्था अझ तनावग्रस्त। प्रश्नपत्र आउट गरेको अभियोगमा परीक्षा व्यवस्थापन प्रमुख नगेन्द्र प्रकाश राउत सहित 6 जना निलम्बित। विश्वविद्यालयका पदाधिकारी खुला प्रतिस्पर्धाबाट गर्नुपर्ने मागसहित नेपाल विद्यार्थी संघको संस्थापन इतरले शिक्षा मन्त्री अशोक राईलाई बुझाई ज्ञापन पत्र। शिक्षा प्रणालीको सुधार, विश्वविद्यालयहरू भइरहेको राजनीतिकीकरण, दलीयकरणको अन्त्य गर्न माग। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका शीर्ष नेताहरूबीच भैरहवामा भेटवार्ता। पूर्व राजाले भेट्न चाहेको सन्देश पठाएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री धवल शमशेर राणा र सांसद दीपक सिंह भैरहवामा।
भीडभाड हुने ठाउँहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। भारतमा कोरोनाको नयाँ भेरिएन्ट JN.1 देखिएपछि नेपालमा पनि जोखिम। हिउँदयाममा कोरोनासहित अन्य संक्रमण तीव्र फैलिन सक्ने WHO चेतावनी। काठमाडौँ विश्वविद्यालयको निर्देशन विपरीत सिनामंगल स्थित केएमसी अस्पतालले आवासीय चिकित्सक विश्व दाहाललाई बुधबार पनि अस्पताल छिर्न दिएन। दाहाल बुधबार बिहान अस्पताल पुगे पनि उनलाई रोक्न गेटमा गार्डहरू तैनात। आवासीय चिकित्सकको टोली अस्पताल बाहिर धरनामा। काभ्रेमा चितुवाले मारिएको आशंका गरिएको 65 वर्षीय कान्छी दमाईको हत्या भएको खुलासा। मृत कान्छीको कानमा रहेको गहना बेच्न गएका 17 वर्षीय किशोर प्रहरी नियन्त्रणमा। घटनामाथि किशोरको संलग्नता पुष्टि हुन बाँकी। 7 दिन हिरासतमा राखेर अनुसन्धान हुँदै। भारतीय जेलमा लामो समय बिताएर फर्किएका इलामको माई नगरपालिका 10 लुम्बागका 64 वर्षीय दुर्गा प्रसाद शर्मा तिमसिना उपचारको रकम तिर्न नसक्दा अस्पतालमै बन्धक। 6 महिना अघि नै स्वास्थ्यमा सुधार आए पनि 4,15,000 तिर्न नसक्दा ल्याउन नसकिएको परिवारको गुनासो। वैदेशिक रोजगार विभाग EPS Korea शाखाद्वारा सी बिल्डिङमा सहभागी परीक्षार्थीका लागि उत्पादनशील क्षेत्रमा परीक्षा फारम भर्ने समय 2 दिन थप। नयाँ सूचना अनुसार परीक्षार्थीले अब पुस 20 गतेसम्म फारम भर्न पाउने। रोमानिया पठाइदिन्छु भन्दै 21 लाख बढी ठगी गर्ने दोलखाका ढालबहादुर नेपाली काठमाडौँबाट पक्राउ। खाना प्याकिङ कम्पनीमा जागिर लगाइदिने र मासिक 1 लाख रुपैयाँ तलब आउने भनेर 14 जनाबाट 21 लाख उठाएपछि फरार भएको प्रहरीको भनाई। तनहुँको म्याग्दे गाउँपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालन। बजार क्षेत्रका कुहिने र नकुहिने दुवै प्रकारका फोहोरहरू केन्द्रमा जम्मा गरिने। कुहिने फोहोरबाट मल उत्पादन र नकुहिने फोहोरबाट अन्य उत्पादन गरी मोहर बनाउने। जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरे अनुसार हिउँदै वर्षा नभएपछि नेपालका मौसमविदहरूले आफ्नै प्रक्षेपणको समीक्षा गर्ने। हिउँदयामको एक महिना बितिसक्दा पनि प्रक्षेपण अनुसार हिउँदै वर्षा नभएको र तत्काल वर्षाको सम्भावना पनि नरहेको उल्लेख। कर्णाली नदीका कारण कैलालीको टिकापुर नगरपालिकाका उच्च जोखिममा टिकापुर 7 मा पर्ने सती कर्णाली सामुदायिक वनमा नदी तटबन्ध छोडेर करिब 20 मिटर कटान गरेपछि टिकापुर 7, 8 र 9 का सबै स्थानीय प्रभावित हुने देखियो। युवालाई गाउँमै रोजगारी दिन बागलुङको ताराखोला गाउँपालिकाले शहीद विश्व श्रम रोजगार ब्याङ्क सञ्चालनमा ल्यायो। सबै 2200 घरधुरीबाट एक एक जनालाई ब्याङ्कमा आबद्ध गराउने लक्ष्य। पहिलो चरणमा वडा तहबाट आवेदन सङ्कलन गरेर 67 जनालाई सूचीकृत। राष्ट्रिय चलचित्र पुरस्कार 2080 सम्बन्धी मुद्दामा जुरीको निर्णयको सकल फाइल पेश गर्न चलचित्र विकास बोर्डलाई उच्च अदालत पाटनको आदेश। आदेशअनुसार सकल मिसिल आएपछि मात्र पेश हुने। खोटाङको जन्ते ढुङ्गा गाउँपालिकाद्वारा चिसापानीमा निर्माणाधीन 15 शैय्याको अस्पताल भवनमा गुणस्तरहीन सामग्री प्रयोग गरेको पाइएको भन्दै संरचना भत्काउन निर्माण कम्पनीलाई निर्देशन। गुणस्तरहीन गिटी र बालुवा प्रयोग गरिएको पाइएको भन्दै भत्काएर फेरि काम गर्न आग्रह। अलपत्र अवस्थामा रहेको अछामको मंगलसेन दरबार निर्माण छिटो सम्पन्न गर्न सरोकारवालाद्वारा सरकारको ध्यानाकर्षण। सशस्त्र द्वन्द्वका बेला 2058 साल फागुन 4 गते ध्वस्त भएको मंगलसेन दरबार हालसम्म पुनः निर्माण हुन नसकेको भन्दै सम्बन्धित निकायले बेवास्ता गरेको सरोकारवालाको गुनासो। पवित्र धार्मिक स्थल देवघाटलाई मोटर बाटोसँग जोड्ने उद्देश्यका साथ निर्माण थालिएको भरतपुरको ठिमुराबाट तनहुको घिनाटार जोड्ने त्रिशुली नदीमाथिको ठिमुरा पुल सञ्चालनको अन्तिम चरणमा। हाल पुल निर्माणको काम 98% सम्पन्न। वर्षायाममा पूर्वी पहाडवासीलाई पिरोल्ने भेडेटार रवि राके सडक निर्माणले पछिल्ला दिनमा गति लिँदै निर्माणमा हालसम्म 43% भौतिक प्रगति। इलाम पाँचथर खण्डको राके बजार घुर्वीसे पञ्चमी खण्डमा भने निर्माण कार्य सुस्त। वर्षायाममा सवारी सञ्चालन सहज बनाउन निर्माण कम्पनी सकारात्मक। बुटवल उपमहानगरपालिका 8 सुखा नगरका युवाहरू सडक किनारका पोलहरूमा विद्युत र टेलिफोनका अस्तव्यस्त तारहरूको व्यवस्थापनमा जुटे। दुर्घटनाको जोखिमसँगै सडक किनार नै कुरूप बनेपछि युवाहरू आफै सक्रिय भएर तार व्यवस्थापनमा लागे। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेको भन्दै उद्योगमा काटिएको लाइन 2 दिनभित्र जडान गर्न बुटवल भैरहवा औद्योगिक करिडोरका उद्योगीको माग। पुस 20 गतेसम्म विद्युत जडान नभएमा करिडोरका 19वटै उद्योग बन्द गरेर आन्दोलनमा उत्रिने अल्टिमेटम। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उद्योगी र विद्युत प्राधिकरण बीचको विवाद तत्काल समाधान गर्न उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको सरकारसँग माग। सम्बन्धित निकायबाट समाधान हुन नसक्ने भए न्यायिक समिति वा आयोग बनाएर तुरुन्तै समाधान गर्न आग्रह। सर्लाहीका उखु किसानले एक वर्षपछि बल्ल अनुदानको रकम पाए। सरकारले भर्खरै बाँकी अनुदान रकम पठाएपछि किसानको बक्यौता रहेको 49 रुपैयाँ प्रत्येक किसानको खातामा पठाइएको उखु उत्पादक महासंघको दावी। सुनको भाव आज तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 1,20,800 रुपैयाँमा कारोबार। चाँदीको भाव तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,450 रुपैयाँमा खरिद बिक्री।
लुम्बिनी सरकारले राजधानी क्षेत्रको जग्गामा लगाउँदै आएको ब्याङ्कको ऋणको सीमा हटायो। राजधानी क्षेत्रका नागरिकको समस्यालाई मध्यनजर गर्दै ऋणको सीमा हटाइएको मुख्यमन्त्री दिल्लीबहादुर चौधरीको भनाई। लगातार 6 दिनसम्म घटेको शेयर बजार आज बुधबार भने झण्डै 28 अङ्कले बढ्यो। नेप्से आज 27.90 अङ्कले बढेर 2058 बिन्दुमा पुग्दा 4 अर्ब 4 करोड 88 लाखको सेयर किनबेच। एपीएफ क्लबले अपराजित रहँदै प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जित्यो। कोशी प्रदेश 11 रनले पराजित। राष्ट्रिय टोलीकी ओपनर तथा विकेटकिपर ज्योति पाण्डेद्वारा राष्ट्रिय र घरेलु दुवै क्रिकेटबाट सन्यासको घोषणा। प्रधानमन्त्री कप टी20 महिला क्रिकेटमा Rubina Chhetri player of the tournament घोषित। रुबिनाले स्कुटर पुरस्कार पाइन्। गण्डकी प्रदेशकी ज्योत्सनिका मरासिनी उदीयमान खेलाडी घोषणा। उत्कृष्ट बलर पूजा महतो र सुमन खतिवडा उत्कृष्ट ब्याटर। भारतसँगको दोस्रो टेस्टको पहिलो इनिङ्समा दक्षिण अफ्रिका 55 रनमै अल आउट। टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिका पहिलो दिनको खाना समय अघि नै 55 रनमा समेटियो। बलिङतर्फ भारतका मोहम्मद सिराजले लिए 6 विकेट। जापानको इशिकावा प्रान्तमा सोमबार बिहान गएको 7.6 रेक्टर स्केलको शक्तिशाली भूकम्पबाट ज्यान गुमाउनेको संख्या 64 पुग्यो। इशिकावा, निगाटा, फुकुई, टोयामा र गिफू प्रान्तमा धेरै घाइते। आगामी 2 देखि 3 दिनमा शक्तिशाली परकम्पहरू आउन सक्ने चेतावनी। युक्रेनले रुसी सहर बेलगोरोडमा गरेको गोलाबारीलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने आतंकवादी कार्य। रुसले जवाफमा जवाफी फायरिङ गर्न सक्ने भए पनि यसले सैन्य सुविधालाई मात्र निशाना बनाउने भएकाले नगरेको स्पष्टोक्ति। इजरायलको मोसादका लागि जासुसी गरेको आरोपमा टर्कीद्वारा 33 जना पक्राउ। अनुसन्धानबाट संदिग्धहरूले टर्कीमा बसोबास गर्ने विदेशी नागरिकहरू विरुद्ध अपरेसनहरू सञ्चालन गर्ने योजना बनाएको पत्ता लागेको, जसमा आक्रमण र अपहरण समावेश रहेको दावी। हमास विरुद्ध लेबननमा गरेको ड्रोन आक्रमणमा परी हमासका उपनेता सालेह अल अरौरी सहित अन्य 6 जना मारिएको इजरायलको दावी। इजरायलले आफूहरूलाई इजरायल हमास युद्धमा तान्न खोजेको लेबननका प्रधानमन्त्री नजीब मिकातीको आरोप। लेबननलाई आक्रामक नहुन आग्रह। अमेरिकामा 2024मा हुने राष्ट्रपति चुनावको दौडमा रहेका डोनाल्ड ट्रम्पद्वारा मेनमा आन्तरिक निर्वाचन लड्न लगाइएको प्रतिबन्ध विरुद्ध अदालतमा अपील। कोलोराडो र मेनले गरेको निर्णय अमेरिकी सर्वोच्च अदालतले सदर गरे। ट्रम्पले त्यहाँ आन्तरिक निर्वाचनमा उम्मेद्वार बन्न नपाउने। र हार्वर्ड विश्वविद्यालयकी प्रमुख क्लाउडिन गेले पदबाट दिइन् राजीनामा। साहित्यिक चोरी र विश्वविद्यालयमा भएका गतिविधिबारे संसदीय समितिमा गेले दिएको जवाफको आलोचना भएपछि गेले राजीनामा दिएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।